रविको बास भनेको जेलमै हो। मैले पहिले भने सत्य कुरो सत्य हुन्छ, जेलमै हो, जेलमै हो।
अब रविको बास जेलमै हुन्छ
रविमा ठगो भनेर त मैले पहिलेदेखि भनिरहेको छु। मैले अहिले पनि यहाँ पढेँ, रवि लगायत 50 जनालाई मा ठग हो त, अदालतले पनि त्यही भन्छ, हामीलाई थाहा छ त्यतिको कुरो।
भनेको रवि महाठग भनेर भन्नुभयो यहाँले, अनि अदालतमा गएको विषय फैसला भएको छैन नि,
फैसला हुन्छ, फैसला रविको पक्षमा हुँदैन, अनुसन्धान भइसक्यो, हुँदैन हुँदैन।
अहिले त अनुसन्धान हुँदैछ नि, भनेको रविको पक्षमा फैसला हुँदैन। अब
84मा राजसभा भन्ने पार्टीले एउटा सिट जितेन, किनभने यिनीहरू टुक्रा टुक्रा हुन्छ, यिनीहरू डिजाइनमा सेटिङमा बनेको पार्टी हो। यो पार्टी होइन, मैले त क्लब भनिरहेको छु, क्लब सञ्चालन गरेको, यो क्लबको धेरै दिन छैन आयो, हुनुपर्छ हुनु पर्यो, नाम आएपछि हुनुपर्छ।
छानबिन चाहिँ हुनुपर्छ होइन त, ऋषिकेश पोखरेललाई नि हुनुपर्छ, धनराज गुरुङलाई नि हुनुपर्छ, ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि हुनुहुन्छ, आफ्नो पार्टीको मान्छे भनेर छाड्नु हुँदैन।
श्रीमतीलाई त छिटो गर्नु पर्यो, समात्नु पर्यो। पक्राउ पुर्जी जारी गरेको मान्छे लुकेर हुन्छ, लुकेर समस्याको समाधान हुन्छ, वा निर्दोष भए आउनु पर्यो, फेस गर्नु पर्यो। यो सरकार गठन भयो एमालेको नेतृत्वमा, काङ्ग्रेस पनि छ, दुई तिहाईको शक्तिशाली सरकार हो। यो सरकारको लक्ष्य उद्देश्य गठन भएको मैले भनेको थिएँ।
रवि लामिछानेलाई मात्र पक्राउ गर्नु पऱ्यो तपाईँहरूले, ऋषिकेश पोखरेललाई, धनराज गुरुङलाई, अरूलाई पक्राउ गरेको खोइ भनेर भन्छन्।
सरकार निर्माण हुनुभन्दा अगाडि मैले रिपोर्ट्स क्लबमा साक्षात्कारमै भनेको थिएँ, नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन भनेको ठगहरूलाई, अपराधीहरूलाई, रवि जस्ता ठगहरूलाई, अपराधीहरूलाई, बलात्कारीहरूलाई, तस्करहरूलाई जेल हाल्न बनेको, त्यसअनुसार धेरै जेल गइसकेको अवस्था छन्।
भनेको तपाईँहरूको सरकार चाहिँ एकैछिन, तपाईँहरूको सरकार चाहिँ रवि लामिछानेलाई जेल हाल्नका लागि बनेको।
अब यहाँ सुन्नु होइन, यो विषयमा म भन्छु, कास्कीमा सहकारी ठगीमा 50 जना र 8 कम्पनीसहित 63 जना प्रतिवादी, 5 जना विरुद्ध सम्पत्ति जफतको मुद्दामा प्रतिवादीहरू यी हुन् अभियुक्तहरू। रवि लामिछाने मात्र होइन, रवि लामिछाने, छविलाल जोशी, जीवी राई, दिवेश कुमार पुन, रामबहादुर खनाल, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछाई, विश्व विक्रम राई, विशाल तामाङ, नवीन आछामी, रमिला रिमाल, अशरफ अली सिद्धिको नाम छ एउटा, दीपक लामा, अनन्त बाबु राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज लगायत यहाँ हेर्नु
तर फेरि यसमा चाहिँ जस्तो नि त्यो नाम ठिक छ,
होइन 50 जना होइन। अर्को कुरो म भन्छु, सकिहाल्छु। Gorkha media network private limited, nature hubs international private limited, nature nest private limited, GB group of companies private limited, Gorkha group multi investment private limited लगायत 8वटा मिडियाबाट उनीहरूले निकालेका छन् होइन, मिडियाको नाममा। अर्को 5 जनाको सम्पत्ति जफतको कसुरमा छन् रवि पत्नी निकिता पौडेल, छविलाल जोशीको श्रीमती पद्मा, छविलालका छोरा रोचक जोशी, लीला पछाइकी आमा राधा पछाइ, लीला पछाइकी दिदी गीता पछाइ। मैले भन्न खोजेको यसरी सरकारले भनौँ न अहिलेको प्रशासनले,
तर यसमा चाहिँ फेरि एमाले कङ्ग्रेसका नेताहरूको नाम छैन भनेर भन्छन् मान्छेहरू।
कसको नाम चाहियो तपाईँलाई, कसको नाम चाहिएको?
खोइ धनराज गुरुङको नाम जोडेर आएछ, खोइ पक्राउ गरेको, ऋषिकेश पोखरेलको नाम जोडेर आइरहेको छ, ऋषिकेश पोखरेलको श्रीमतीको नाम जोडेर आइरहेछ सहकारीमा, तर सरकारले उनीहरूलाई पक्राउ गरेको छैन, छानबिन गरेको छैन, अनुसन्धान गरेको छैन भनेर भन्छन्।
अब यो विषयमा हाम्रो सांसद लेखा समितिको सभापति ऋषिकेशजीको श्रीमती अञ्जला कोइरालाको नाम आइरहेछ होइन। सरकारले अथवा प्रहरी प्रशासनले चाहिँ मोरङको जिल्ला प्रहरी कार्यालयले होला पक्राउ पुर्जी जारी गरेको भन्ने कुरो आएको छ। यो हो, यो भएको कारणले यो सरकार भ्रष्टाचारीहरूलाई समात्न बनेको भएकोले छिट्टै अञ्जला कोइरालालाई चाहिँ के गर्नु पर्यो, अनुसन्धानमा ल्याएर हिरासतमा राखेर वास्तविकता कुरो के हो र ऋषिकेशको पनि नाम आएको छ, धनराज गुरुङको पनि नाम आएको छ, अनुसन्धानमा राख्नु पर्यो, आफ्नोलाई पनि छोड्नु हुँदैन भन्ने म्यासेज यो सरकारले दिनुपर्छ।
भनेको ऋषिकेश पोखरेलले पक्राउ गरेर छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
अनुसन्धान गर्न पाइन्छ नाम आएपछि, त्यो त उहाँले चाहिँ गरेको छैन भने भोलि अदालतबाट उहाँले सफाइ पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, क्लिन चिट पाउनुहुन्छ। तर जब यति कुरो उठिसकेपछि नेकपा एमालेको नेतृत्वको सरकार जसले भ्रष्टाचारीको मुख नहेर्ने, अनुहार नहेर्ने प्रधानमन्त्री केपी बा हुनुहुन्छ, त्यस कारणले म सरकारलाई आफ्नै पार्टी संलग्नता भएकोले यो विषयमा धनराज गुरुङ, ऋषिकेश पोखरेल र लाई पनि अनुसन्धानमा ल्याउनु पर्यो। सत्य तथ्य कुरो अदालतले ल्याउँछ, उहाँले गल्ती नगरेको भए, निर्दोष भए क्लिन चिट पाउनुहुन्छ, दोषी हुन् भने उनीहरूलाई पनि छोड्नु हुँदैन, जेल हाल्नुपर्छ। अञ्जला कोइरालालाई किन ढिलो गरिरहेछ यो सरकारले? पक्राउ पुर्जी जारी गरेको मान्छे जुनसुकै पार्टीमा संलग्नता होस्, ठग ठग हुन्छ, अपराधी अपराधी हुन्छ, भ्रष्टाचारी भ्रष्टाचारी हुन्छ। त्यस कारणले म सामान्य प्रधानमन्त्रीज्यूलाई र अहिलेको सरकारलाई, नेकपा एमालेको नेतृत्व सरकारलाई अञ्जला कोइरालालाई छिटोभन्दा छिटो 24 घन्टाभित्र गिरफ्तार गरेर अनुसन्धानमा ल्याउनुहोस्। अन्य पार्टीका नेताको नाम मुछेको कुरो आइरहेको छ, अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान गर्दा के बिग्रिन्छ? ऋषिकेशजी र धनराजजीले यदि त्यो गरेको छैन, त्यो ठगी काण्डमा संलग्नता नभए उहाँहरूले क्लिन चिट पाइहाल्नुहुन्छ अदालतबाट। त्यस कारणले सरकारले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। रवि लामिछाने मात्र होइन, एमाले, काङ्ग्रेस, माओवादी जोसुकै भ्रष्टाचारी भए पनि यो सरकारले समात्नुपर्छ, कानुनको कटघरमा उभ्याउनुपर्छ, कानुन सबैको लागि बराबर हुनुपर्छ भनेर म भन्न चाहन्छु यो विषयमा।
भनेको छानबिन चाहिँ हुनुपर्छ होइन त? ऋषिकेश पोखरेललाई नि हुनुपर्छ, धनराज गुरुङलाई नि हुनुपर्छ, ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि हुनुहुन्छ, आफ्नो पार्टीको मान्छे भनेर छाड्नु हुँदैन।
हुनुपर्छ, हुनु पर्यो, नाम आएपछि हुनुपर्छ। श्रीमतीलाई त छिटो गर्नु पर्यो, समात्नु पर्यो। पक्राउ पुर्जी जारी गरेको मान्छे लुकेर हुन्छ, लुकेर समस्याको समाधान हुन्छ वा निर्दोष भए आउनु पर्यो, फेस गर्नु पर्यो, प्रहरी प्रशासनसँग फेस गर्नु पर्यो, अदालतसँग फेस त गर्नु पर्यो। नाम आयो भोलि मेरो यही विषयमा नाम आयो भने मैले फेस गर्नुपर्छ, भागेर समस्या समाधान हुँदैन। म फेरि भन्छु अन्जला कोइरालालाई छिटोभन्दा छिटो यो सरकारले पक्राउ जारी गर्नु पर्यो, पक्राउनु पर्यो, अनुसन्धानमा राख्नु पर्यो, हिरासतमा राख्नु, किनभने उहाँले भागेर हुन्छ, नाम आएको छ, नाम आएको मान्छे भागेर हुन्छ, उन्मुक्ति पाउँदैन, कसैले उन्मुक्ति पाउँदैन। यो सरकारबाट अब जोसुकै पार्टीका भए पनि हिजो टोपबहादुर रायमाझीलाई पनि जेल हालेको यो सरकार, नेकपा एमाले पार्टी सचिवबाट निकालेर होइन। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, नेकपा हुँदा, केपी शर्मा ओली आफै अध्यक्ष हुँदा, प्रचण्डजी अध्यक्ष हुँदा पनि बालबला सभामुखलाई चाहिँ जेल हालेको देश हो। बालबला सञ्चार मन्त्री जेपी गुप्ता चाहिँ जेल गएको देश हो। त्यस कारणले मैले भन्न खोजेको भ्रष्टाचारीहरूको, अपराधीहरूको, तस्करहरूको, ठगीहरूको अथवा ठग धन्दामा लागेकोहरूको कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै संस्कार संस्कृति हुँदैन। जुनैसुकै पार्टीको भए पनि यो सरकारले छोड्नु हुँदैन। कानुनको कठघरामा उभ्याउनुपर्छ। यो मुलुकमा कानुनी राज्य छ भनेर स्थापित गर्नुपर्छ। कानुन सबैको लागि बराबर होस्, चाहे त्यो सरकारमा रहेको पार्टीको नेता होस्, कार्यकर्ता होस्, प्रतिपक्षमा रहेको नेता अथवा कार्यकर्ता होस्, सबैलाई समान व्यवहार गरेर यो सरकार अगाडि बढ्नुपर्छ। किनभने यो मुलुक चलाउने भनेको काङ्ग्रेस र एमाले नै चलाउने हो। 84मा पनि एमाले र काङ्ग्रेसको गठबन्धन नै अगाडि बढेर रहेर चाहिँ के भन्छ इलेक्सन हुन्छ। त्यस कारणले म फेरि भन्न चाहन्छु, यदि अन्जला कोइरालाको मैले हेरिरहेको छु सामाजिक सञ्जालमा, मिडियाहरूमा चाहिँ उहाँ चाहिँ भागेको भन्ने कुरो आएको छ, सरकारले लुकाएको भन्ने कुरो सरकारलाई आरोप आएको छ। त्यस कारणले यो 24 घन्टाभित्रमा नेकपा एमालेको नेतृत्वको सरकारले नेकपा एमालेको सांसद, सार्वजनिक लेखा समितिका सभापतिको मिसेस श्रीमती अन्जला कोइराला, मेरो त दिदी पनि हो, छिमेकी पनि हो, तर उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरेकोले 24 घन्टाभित्र यो सरकारले समातेर उहाँलाई अनुसन्धानमा ल्याउनुपर्छ। ढिलो गर्नु हुँदैन। जति ढिलो ल्याइन्छ त्यति यो सरकारको विरुद्ध प्रश्न चिन्ह आउन सक्छ, सरकार चाहिँ कमजोर हुन सक्छ। सरकारलाई चाहिँ बलियो बनाउन पनि अब भ्रष्टाचारी जुनैसुकै पार्टीको भए पनि, एमालेको भए पनि छोड्नु हुँदैन।
फेरि मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि चाहिँ रवि लामिछानेलाई देखाएर सहकारीमा मुछिएका मान्छेहरू अरूलाई जोगाउन लाग्यो, रवि लामिछानेले मात्रै सारा सहकारी ठगेको छ भन्ने बनाइयो भनेर भन्छन्।
होइन, यो तपाईँ कसले के भन्छ त्यता नलाग्नुहोस्। सहकारी प्रकरणको करोडौँको चाहिँ अपलजन गर्ने, प्रयोग गर्ने, पैसा नतिर्ने, जनताको पैसा रविमा ठगो भनेर त मैले पहिलेदेखि भनिरहेको छु। मैले अहिले पनि यहाँ पढेँ, रवि लगायत 50 जनालाई मा ठग हो त, अदालतले पनि त्यही भन्छ, हामीलाई थाहा छ त्यतिको कुरो।
रवि महाठग भनेर भन्नुभयो अरे, अनि अदालतमा गएको विषय फैसला भएको छैन नि,
फैसला हुन्छ, फैसला रविको पक्षमा हुँदैन, अनुसन्धान भइसक्यो, हुँदैन हुँदैन।
अहिले त अनुसन्धान हुँदैछ नि, भनेको रविको पक्षमा फैसला हुँदैन।
रविको बास भनेको जेलमै हो। मैले पहिले भने सत्य कुरो सत्य हुन्छ, जेलमै हो, जेलमै हो।
अब रविको बास जेलमै हुन्छ अनि के गरी भन्न सक्नुहुन्छ त?
र त
अदालतले फैसला गरेको छैन, अदालतले पुष्टि गरिसकेको छैन, न्यायालयले पुष्टि गरिसकेको छैन।
फैसला त्यही गर्छ, पुष्टि हो, प्रमाण हेर्नुहोस्। 27 करोडभन्दा बढी त उसको सम्पत्ति कहाँबाट आयो? सम्पत्तिको कारण अथवा देखाउन सकेका छैन उनले। आधार चाहिएन, सम्पत्ति जोडेको के कारणले? माध्यम चाहिएन, आधार चाहिएन, तथ्य चाहिएन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो रवि होस् कि छवि होस् कि ऋषि होस् कि
होइन, त्यसो त फेरि एमालेका नेताहरूको पनि कहाँबाट आयो, हिजो चप्पल पक्राउँदै आएको नेताहरू आज करोडौँको घरमा करोडौँको गाडीमा के गरी हिँड्ने भए भनेर भन्छन् नि मान्छेहरू। रवि लामिछाने मात्रै सम्पत्ति शुद्धिकरण सम्बन्धीको मुद्दा लाग्ने हो, अरू अरू नेताहरूले, एमालेका नेताहरूले लगायत अन्य दलका नेताहरूको चाहिँ सम्पत्ति छानबिन हुनु पर्दैन भनेर भन्छन् राजसभाका नेता कार्यकर्ताहरू चाहिँ।
होइन, होइन गर्नुपर्छ। होइन, कसैले भ्रष्टाचार गरेका छन् एमालेको नेतालाई पनि छुटाउनु हुँदैन, माओवादीकोलाई पनि हुँदैन, काङ्ग्रेसकोलाई पनि छुटाउनु हुँदैन, होइन। तर बिना आधार बिना प्रमाण होइन चाहिँ भन्न मिल्दैन। मैले भन्न खोजेको कुरो के हो भने यो सरकारले भ्रष्टाचारीले समात्ने यो सरकार बनेको, अपराधीहरूलाई जेल हाल्ने यो सरकार बनेको, त्यति मात्र होइन, यो सरकारले मुलुकको व्यवस्था र मुलुकलाई जोगाउनु यो सरकार बनेको। यदि केपी शर्मा ओलीको नेतृत्वमा सरकार अहिले नबनेको भए यो नेपालका जमिनहरू भूभागहरूदेखि यो मुलुकलाई नै अन्य देशलाई बुझाउन यी स्वतन्त्र नामका परिचालित पात्रहरू रविहरू, दुर्गाहरू, बालेनहरू, हर्कहरू लागेका छन्, यिनीहरू परिचालित पात्र हो। र मैले जोड दिन खोजेको कुरो होइन, रविलाई मात्र होइन अरूलाई पनि धेरैलाई समातेको छ यो सरकारले। अब केही नाम आएका छन्, यी नामलाई पनि यो सरकारले समात्छ, अनुसन्धान गर्छ, आउँछ आउँछ।
खोइ देखिँदैन, तपाईँहरूको पार्टीकै नेताहरूको नाम जोडेर आएको छ त।
भाग्न पाउँदैन, पक्राउ गर्छ, अनुसन्धान गर्छ, त्यसको अब गर्छ र त्यसको छिनोफानो गर्ने काम अदालतको हो, अदालतको निर्णय मान्नुपर्छ सबैले।
पक्राउ चाहिँ गर्छ होइन, भनेको तपाईँहरूका अनुसन्धान चाहिँ गर्छ आफ्नै आफ्नै पार्टीका नेताहरूलाई पनि।
ऋषिकेशजीलाई धनराजजीको पनि नाम आइसकेपछि उनीहरूलाई पनि अनुसन्धान गरेर राख्दा के बिग्रिन्छ? अञ्जला कोइराला किन समात्न ढिलो गरिरहेछ यो सरकार भनेर जनताले प्रश्न गरिरहेछन्। यो मेरो मात्र प्रश्न होइन।
जस्तो नि यहाँले भन्नुभयो कि यो केपी ओलीको सरकार चाहिँ, केपी ओली नेतृत्वको सरकार चाहिँ भ्रष्टाचारीलाई जो चाहिँ नि जेल हाल्नका लागि, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि बचाउन बनेको हो भनेर भन्दै गर्दा कतिले चाहिँ के भनिरहेछन् भनेदेखि प्रधानमन्त्रीकै वरिपरि भ्रष्टाचारी नै भ्रष्टाचारीहरू छन्, के गरी चाहिँ बचाउन, भ्रष्टाचारीलाई बचाउनका लागि चाहिँ बनेको भनेर भन्छन्
को छ देखाउनु त, एउटा देखाउनु प्रधानमन्त्रीको वरिपरि होइन होइन, यो कुरो फेक कुरो नगर्नु है तपाईँ, यस्तो हावा कुरो अरूले के भन्यो भन्नेतिर म लाग्दिनँ।
अनि मान्छेहरू त्यसो भन्छन्,
होइन, प्रधानमन्त्रीको वरिपरि को छ, कसलाई जोगाएको छ, नाम भन्नु न त, नाम भन्नु न तपाईँ, नाम भन्नु न, त्यसरी भनेर हुन्छ?
त्यसो भन्छन् मान्छेहरू। प्रधानमन्त्रीको वरिपरि नै दुवैपट्टि भ्रष्टाचारी नै भ्रष्टाचारीहरू छन् भनेर भन्छन्, भ्रष्टाचारीलाई जेल हाल्न होइन भ्रष्टाचारीलाई जोगाउनका लागि बनेको सरकार हो भनेर भन्छन् नि,
त्यस्तो कुरो काल्पनिक कुरो, काल्पनिक कुरो तपाईँ नगर्नुहोस्। कसले के भन्यो त्यसको पछि नलाग्नुहोस्। प्रधानमन्त्रीको वरिपरि को छ नाम ल्याउनुहोस्। 24 घन्टाभित्र त्यो भ्रष्टाचारी रहेछ प्रमाण छ भने सरकारले जेल हाल्छ। को रहेछ ल्याउनु त नाम। तपाईँले पनि तथ्यसहित बोल्नु पऱ्यो नि, अरूले के भन्छन् भन्ने होइन, पत्रकारीले खोजी पत्रकारिता गर्नु पऱ्यो। लु को रहेछ नाम भन्नु त, प्रधानमन्त्री ओलीको वरिपरि घुम्ने भ्रष्टाचारीको नाम भन्नु त। यो सरकारले समातेन भने कुरो गर्नु, तर प्रमाण चाहियो, आधार चाहियो। तपाईँले नाम भन्नु होला, आधार प्रमाण छैन तपाईँ जेल जानुपर्ने अवस्था हुन्छ। गलत कुरो बोल्न पाइँदैन, मान्छेको चरित्र हत्या गर्न पाइँदैन कसैको पनि। र यो छैन छैन हल्ला हावा गफ मात्र हो त, भए ल्याउनु न प्रमाणसहित भनेर हुन्छ।
भनेको छैनन् होइन। प्रधानमन्त्रीको अरूले भनेको त हल्ला मात्रै हो, त्यो गफ मात्रै हो, हावा कुरा हो,
तपाईँलाई मैले भ्रष्टाचारी भन्यो भने तपाईँलाई प्रमाण चाहिँदैन भन्न, तपाईँलाई भनेर तपाईँ भ्रष्टाचारी भइहाल्नुभयो। त्यस कारणले यो सरकारले भ्रष्टाचारीहरूलाई अपराधीहरूलाई समात्नु जेल हाल्न बनेको यो सरकारको विकल्प छैन। यो सरकारले जनताको पक्षमा काम गर्नैपर्छ। एमाले र काङ्ग्रेसको नेतृत्वको सरकारले पनि जनताको पक्षमा काम गरेन भने कुन सरकारले गर्छ, कसले गर्छ? यो व्यवस्था असफल हुन्छ, यो सरकार र यी पार्टीहरू असफल हुनु भनेको। त्यस कारणले पनि प्रत्यक्ष जनताको सरकारको क्षेत्रमा यो सरकार लागिरहेछ, काम गर्नै पर्छ। म पटक पटक के भनिरहेको छु भने सरकारले जुनैसुकै पार्टीको भए पनि भ्रष्टाचारमा अथवा सहकारी प्रकरणमा मुछिएका होइन लाई चाहिँ कानुनको कठघरामा ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्नु पर्यो, पछि होइन भनिँदा अदालतले क्लिन चिट दिन्छ, सफाइ दिन्छ नि निर्दोष भए त। त्यस कारणले सरकारले आफ्नालाई चेप्ने होइन, आफ्नालाई पनि छोड्दैन भन्ने कुरो त हिजो पनि छ, अब पनि छोड्दैन। ऋषिकेशजी र धनराजजीलाई पनि अनुसन्धान गर्नुपर्छ। यो मेरो प्रश्न होइन, सामाजिक सञ्जालमा जनताको प्रश्न हो। र अर्को मुख्य कुरो अञ्जला कोइरालालाई यो सरकारले 24 घन्टाभित्र समात्नुपर्छ र अनुसन्धान गर्नु। उहाँ भाग्न पाइन्छ? उहाँको नाम आएको छ, प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ भने भाग्न मिल्छ? ऊ यो मुलुकको कानुनभन्दा माथि। एमालेको सांसदको श्रीमती भयो भन्दैमा यो सरकारले छोड्न मिल्दैन, छोड्दैन, समात्छ,
समाउँछ होइन।
समाउँछ।
अब जस्तै राजसभाको त अब भविष्य सकियो भनेर भन्छन् नि मान्छेहरू,
यो त मलाई पहिले पनि थाहा, 2 वर्ष अगाडि भन्नु, तपाईँ अहिले भन्नु, 2 वर्ष अगाडि यो पार्टीको भविष्य छैन, यो परिचालित पार्टी हो, यो भनेको जसरी आएको छ त्यसरी सकिन्छ, जसरी आयो उत्पाद गरेर अब त्यसरी सकिसक्यो पार्टी। यसलाई औपचारिक रूपमा चाहिँ पर्खिनु 84 लाग्छ। र अहिले अब स्वर्णिम वाग्ले सिनियर नेतालाई चाहिँ उपाध्यक्ष नबनाएको अथवा उपसभापति नबनाएकोले अब यो पार्टी त टुक्रा टुक्रा हुन्छ। मुकुलले भनेको कुरो अहिले प्रमाणित हुँदैछ। मुकुल ढकालले हिजो भनेको थिएँ, मैले पनि भनेको थिएँ, अब राजसभा भन्ने पार्टी टुक्रा टुक्रा भएर सकिन्छ, सक्यो सक्यो, जसरी आयो त्यसरी।
अब राजसभा सकिन्छ होइन त, जसरी आयो त्यसै गरी सकिन्छ।
84मा राजसभा भन्ने पार्टीले एउटा सिट जित्दैन, किनभने यिनीहरू टुक्रा टुक्रा हुन्छन्। यिनीहरू डिजाइनमा सेटिङमा बनेको पार्टी हो, यो पार्टी होइन। मैले त क्लब भनिरहेको छु, क्लब सञ्चालन गरेको, यो क्लबको धेरै दिन छैन आयो।